Hello everyone, it's me Prasansa Neupane, BSc Nursing first year student studying in Patan Academy of Health Science. अनि आजबाट चाहिँ हाम्रो नाइट ड्युटी रहेको छ 7:30 PM to 7:30 AM in the morning. अनि अहिले चाहिँ 3:30 भयो। अनि अर्को हप्ताबाट चाहिँ हाम्रो सेकेन्ड एसेसमेन्ट पनि सुरु हुँदैछ। अनि नाइट ड्युटी, सेकेन्ड एसेसमेन्ट सबै एकैचोटि भइरहेछ। अलि स्ट्रेसफुल कन्डिसन नै छ। त्यही पनि मलाई चाहिँ भिडियो बनाउन मन लागेर चाहिँ अब बनाउने कोसिस गर्दैछु। कतिसम्म रेकर्ड हुन्छ, कतिसम्म गर्न सक्छु, हेर्दै जाऊँ है।
It's 5:50, अनि म चाहिँ अहिले जाँदैछु। आज चाहिँ अलि चाँडै नै निस्केको छु, जाम पर्छ भनेर।
I have washed his naked body. I have combed her thinning hair. I have held his hand in the smallest house.
9:45 भयो अनि अलि टायरिङै थियो आज। मैले दुईवटा पेसेन्ट रिसिभ गरेँ अनि एउटालाई ओटी पनि लगेर आएँ। अनि अहिले चाहिँ हामी यता राउन्डमा गएर चाहिँ सबैको ड्रिपहरू हेऱ्यौँ। अनि night is getting so tough, अनि तर रमाइलो पनि लागिरहेछ अलिक इन्डिपेन्डेन्टली आफै काम गर्नलाई चाहिँ।
It's 11:32, अनि अहिले चाहिँ हाम्रो यता डिनर छ अनि हामी खानालाई आएको छौँ। भर्खरै ब्रेक भयो, कस्तो धेरै भोक लागिरहेको थियो आज धेरै धेरै। हेलो, हेलो निरु, हेलो प्रशिसा। भइसक्यो।
It's 4:30 AM in the morning, अनि म चाहिँ अहिले यता तातो पानी खानलाई किचनमा आएको छु।
The most rewarding job on earth.
Finally मेरो 12 our night shift चाहिँ सकियो। अनि अहिले यता चेन्जिङ रुममा आएको छु। आज एकदमै टायरिङ नाइट भयो। Well, it's 7:55, अनि म चाहिँ अब घर जानु लागेको है। चस्मा कहाँ राखेँ? फेरि चस्मा भुलेँ। म चाहिँ अब घर जान निस्किँदैछु। यता बस स्टप जाँदैछु। अनि अहिले चाहिँ 8 बज्यो। म चाहिँ बसबाट अहिले जस्ट ओर्लिएँ अनि घर जाँदैछु। At last I want to add few more here है। नर्सिङ चाहिँ एकदमै नोबल प्रोफेसन हो। It's all about humanity. अनि हामीले अब पेसेन्टलाई केयरहरू गर्दा होइन, उहाँहरू एकदम निडी भएको बेला, उहाँहरूको लोएस्ट फेजमा आफूले केयर प्रोभाइड गर्दा जुन सेटिस्फ्याक्सन हुन्छ, that's so unbeatable है। अब उहाँहरूले thank you भन्नुहुन्छ अथवा उहाँहरूको त्यो भर्बलाइज गर्नुहुन्छ अथवा जेनरल एक्सप्रेसनहरूबाट भन्नुहुन्छ, त्यो चाहिँ एकदमै प्राइसलेस मोमेन्ट हुन्छ। अनि एकदमै सुकुन टाइपको फिल हुन्छ। अनि त्यति बेला चाहिँ हामीले जति पनि अब हार्डवर्कहरू गरिरहेको हुन्छौँ होइन, यो सबै टायरिङ डेजहरू चाहिँ पेड अफ भएको जस्तो फिल हुन्छ। It's all about humanity. अनि हरेक प्रोफेसनमा आफ्नो आफ्नो स्ट्रगलहरू त भइ नै हाल्छ, त्यस्तै नर्सिङमा पनि छ। It all depends upon how we take it है। पोजिटिभली लियो भने सबै राम्रो नै छ। To all the nursing aspirant, I want to say this कि before entering into the field, please do some research है। अब साथीहरूले पढ्यो भन्दैमा पढ्ने अथवा बाहिर जान एकदम राम्रो छ भनेर पढ्ने, त्यस्तो इन्टेन्सनले चाहिँ नपढ्नु होला। किन भन्दाखेरि पछि लाइफ लङ रिग्रेट हुनुभन्दा होइन, अगाडि नै आफूले रिसर्च गरेर आफ्नो, होइन, डिप इन्ट्रेस्ट भएको फिल्डमा चाहिँ जानु होला। सुरुमा नि एकैचोटि त कसैलाई पनि आउँदैन, होइन? फिल्डमा गइसकेपछि चाहिँ बिस्तारै त्यही फिल्ड अनुसार ढल्कँदै जाने हो। सो त्यही हो, don't lose hope, अनि at last it all will be worth it के। So that's it, that's for today. Bye bye, stay tuned and don't forget to like, share and subscribe.